रोना लागेका अध्यक्ष केपी शर्मा ओलीको आरोप, राज्यका तीनैवटा अङ्ग सङ्कटमा, कानुन नै बदलेर निर्वाचन सार्ने सरकारको तीव्र तयारी, एमाले गर्यो निकै कडा विरोध। वर्तमान सरकार असफल भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, सरकारका नीति र नियत माथि एमालेका प्रश्नै प्रश्न। पुष्पकमल दाहाल प्रचण्डले देउबालाई उचाले, सरकार चुनावबाट भाग्दैछ नेता शङ्कर पोखरेल। सिमानामा भारतीयको हस्तक्षेप बढ्दो, 10 गजा क्षेत्रमा समेत एसएसबीले बनाउँदैछ सुरक्षा पोस्ट, नेपाल सरकार भने जानकारविहीन। पर्यटन मन्त्री आले कोरोना भाइरस संक्रमण मुक्त, अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि, उता पुष्पकमल दाहाल पत्नीलाई समेत कोरोना भाइरस लागेको भयो पुष्टि। ओलीलाई सरकारको जवाब, तपाईले 3 वर्षमा मुलुकलाई कुन तहमा धकेल्नुभयो? गठबन्धनका शीर्ष नेताहरूद्वारा कानुन व्यवसायीसँग परामर्श, स्थानीय चुनावपछि धकेल्ने गयो निकै ठुलो षड्यन्त्र। सभामुख अग्निप्रसाद सापकोटाप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप र आक्रोश, राजनीतिक दललाई विभाजन गराएको लगाए यति ठुलो आरोप। र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको 16 घण्टापछि आयो निकै दुःखद खबर। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ या पहिलोपटक हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरस संक्रमण पुष्टि भए तापनि आइसोलेसनबाटै देशको चिन्ता गरेका छन्। आइसोलेसनबाटै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई गम्भीर आरोप लगाउँदै राज्यका तीनैवटा अङ्ग सङ्कटमा परेको बताएका हुन्। नेकपा एमाले वर्तमान सरकारका कारण राज्यका तीनैवटै अङ्ग सङ्कटग्रस्त बनेको आरोप लगाएको छ। सरकारको 6 महिने कार्यकाल र मुलुकको पछिल्लो अवस्थाबारे पार्टीको धारणा सार्वजनिक गर्दै अध्यक्ष केपी शर्मा ओलीले राज्यका तीनैवटै अङ्ग प्रमुखको असफलताले देश असफलतर्फ राष्ट्र बन्ने खतरामा पुगेको समेत दावी गरेका छन्। कोरोना संक्रमण देखिएपछि पूर्व निर्धारित पत्रकार सम्मेलन स्थगित गरेर वक्तव्य जारी गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशमाथि व्यवस्था सिद्ध्याउन खोजेको आरोप समेत लगाएका छन्। शक्ति पृथ्वीकरण र राज्यका अङ्गहरूबीचको सन्तुलन र नियन्त्रण खलबल्याएर राष्ट्रलाई असफल बनाउन खोजिएको केपी शर्मा ओलीको आरोप रहेको छ। मुलुकको अर्थतन्त्र, बाह्य सम्बन्ध र शक्ति, शान्ति सुरक्षाको अवस्था गम्भीर रूपले समस्याग्रस्त बन्दै गएको भन्दै वक्तव्यमा न्यायाधीश र केही नेताहरूको स्वार्थका कारण परमादेशबाट सरकार गठन गरिएको उनले दावी गरेका छन्। उनले त्यसको दुष्परिणाम प्रकट हुन थालेको भन्दै केपी शर्मा ओलीले न्यायाधीशहरूमाथि अवाञ्छित साँठगाँठ रहेको गम्भीर आरोप लागेको समेत बताएका छन्। दर्शकबिन, केपी शर्मा ओलीले प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश व्यवस्था सिद्धाउन खोजेको समेत गम्भीर आरोप लगाएका हुन्। ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई प्रमुख प्रतिपक्षी दल फुटाउन भूमिका खेलेको विगतदेखि आरोप लगाई विज्ञप्तिमा समेत उनले उल्लेख गरेका छन्। सभामुखले असंवैधानिक, असंसदीय र पदीय मर्यादा विपरीतका काम गरेकाले अहिले संसद अवरोधको अवस्था बनेको उनको निचोड रहेको छ। राष्ट्रहितको रक्षा गर्न चुकेको, महामारीमा अकर्मण्य बनेको र जनतालाई न्यूनतम राहत दिन असमर्थन भएको प्रधानमन्त्री देउबा असफल भएको केपी शर्मा ओलीले बताएका हुन्। अर्थतन्त्रका सबै सूचकहरूको अनिष्टको सङ्केत रहेको उनको भनाइरहेको छ। जबकि गत असार 28 गतेसम्म केपी शर्मा ओलीले नै राज्य सञ्चालन गर्दै आएका थिए। उनको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले तीनैवटा आर्थिक वर्षको बजेट घोषणा गरेका थिए। गत जेठमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेल बजेट घोषणा गरेका हुन् भने 6 महिनाका आर्थिक परिसूचकले कसरी अनिष्टको सङ्केत गर्यो भन्ने सम्बन्धमा उनले केही पनि उल्लेख नगरेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। दर्शकबिन, पछिल्लो समय भ्रष्टाचारीहरूको सातो काटेका प्रेम आले मुक्त भएपछि देशैभरि खुसियाली छाएको छ। आइतबार गरिएको PCR परीक्षणमा उनको रिपोर्ट नेगेटिभ आएको मन्त्री आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मीले बताएका छन्। साताअघि उनमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। दर्शकबिन, यसैबीच सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै 3 वर्षको आफ्नो कार्यकालको समीक्षा गर्न सुझाव दिएको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी दिनमा जनताले मूल्याङ्कन गर्ने समेत बताएका हुन्। 3 वर्षमा उहाँले मुलुकलाई कुन हालतमा धकेल्नु भएको थियो, पत्रकारको प्रश्नपछि प्रवक्ता कार्कीले भनेका छन्, आगामी निर्वाचनमा जनताले मूल्याङ्कन गर्नेछन्। उहाँको सरकार असफल भएरै यो सरकार आएको हो, यो सरकारले आशा जगाएको समेत उनले ठोकुवा गरेका छन्। केपी शर्मा ओलीलाई सरकारले जवाब दिँदै तपाईँले 3 वर्षमा मुलुकलाई कुन तहमा धकेल्नु भयो, कति भ्रष्टाचार गर्नुभयो भनेर समेत उनले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले संविधान र स्थानीय तह निर्वाचन सम्बन्धी कानुन बाँझिएको भन्दै कानुन संशोधन गरेर भए पनि स्थानीय तहको निर्वाचन धकेल्ने तयारी गरेको छ। स्थानीय तहको निर्वाचन पहिलो कि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पहिलो गर्ने भन्ने विषयमा सत्तारूढ दल गठबन्धनभित्र विवाद रहँदै आएका बेला गठबन्धन आबद्ध दल तथा कानुनविद बीच आइतबार छलफल भएको थियो। छलफलमा कानुन व्यवसायीहरूले संविधानसँग बाझिएका कानुन संशोधन गर्न सरकार आबद्ध दलहरूलाई सुझाव दिएका छन्। कानुन व्यवसायीहरूको सो सुझावका अनुसार सरकार संविधानसँग बाँझिएका निर्वाचन कानुन संशोधन गरेर अघि बढ्न तयार देखिएको हो। सरकारले यो प्रक्रियाबाट अघि बढे 2079 असोज पछि मात्रै स्थानीय तहको निर्वाचन हुनेछ। कानुन व्यवसायीहरूसँगको छलफलपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानसँग बाँझिएका कानुन संशोधन गरेर अघि बढ्न सुझाव आएको जानकारी दिएका छन्। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 मा उल्लेखित स्थानीय तह सम्बन्धी व्यवस्था बाजिएका छन्। संविधानको धारा 1 बमोजिम संविधानसँग बाजिएका कानुन अमान्य हुन्छ भन्ने कुरा आएको छ। छलफलमा संविधानसँग बाजिएका कानुन संशोधन गर्न सुझाव आएको छ, सरकारका प्रवक्ता कार्कीले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवामाथि स्थानीय तह निर्वाचन धकेल्दै पहिलो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी अगाडि बढ्न गठबन्धन आबद्ध दल राष्ट्रिय जनमोर्चा बाहेकका 3 दलले निरन्तर दबाव दिँदै आइरहेका छन्। प्रमुख सत्तारूढ दल काङ्ग्रेस भने स्थानीय तहकै निर्वाचन पहिलो हुनुपर्ने पक्षमा रहँदै आएको छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रधानमन्त्री देउवामाथि चर्को दबाव रहेको छ। दर्शकबिन, प्रधानमन्त्री देउवाले निरन्तरको दबावपछि गत शुक्रबार सत्तारूढ दल गठबन्धनको बैठक बोलाएका थिए भने सो बैठकले संविधान र निर्वाचन कानुन बाजिएको र स्थानीय तहको निर्वाचन 3 चरणमा भएकाले कुन मितिलाई पदावधि समाप्त हुने मिति मान्ने भन्ने विषयमा कानुन व्यवसायीहरूसँग छलफल गरेर निचोड निकाल्ने निर्णय निकालेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय बनाउन संयुक्त अपिल गरिएको छ। सत्ता गठबन्धनका 5 दलले माघ 12 गते अर्थात् पर्सि हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय बनाउन संयुक्त अपिल जारी गरेका छन्। 5 दलका शीर्ष नेताहरूले आगामी 12 गते हुन गएको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट संयुक्त रूपमा अघि सारिएका उम्मेद्वारहरूलाई विजय गराएर गठबन्धनलाई अझ मजबुत तुल्याएर लोकतन्त्र तथा संविधानको सुरक्षा एवं राजनीतिक स्थायित्व सुनिश्चित गर्न अपिल गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेलले एक संयुक्त अपिल जारी गर्दै गठबन्धनलाई विजय बनाउन आह्वान गरेका हुन्। यसअघि गठबन्धनका दलहरूबीच एमाले जितेको स्थानीय तहमा भागबण्डा गर्ने तथा यसअघि जुन दलको उम्मेद्वार रहेको हो सोही दलबाट उम्मेद्वारी दिने सहमति अनुसार उम्मेद्वारी दर्ता समेत गराइएको छ। दर्शकबिन, अन्ततः वर्तमान सरकार असफल भएको अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन् भने सरकारका नीति र नियममाथि एमाले प्रश्नै प्रश्न उठाएको छ। दशगजा क्षेत्रमा भारतीय एसएसबीले सुरक्षा पोस्ट बनाएको छ। दर्शकबिन, कानुन नै बदलेर भए पनि निर्वाचन सार्ने सरकारको तीव्र तयारी रहेको छ। यसैबीच यता प्रचण्डले देउवालाई उचालेर सरकार चुनावबाट भाग्दैछ भन्दै नेता शङ्कर पोखरेलले टिप्पणी गरेपछि दर्शकबिन यति बेला गठबन्धनमा हलचल मचिएको छ। दर्शकबिन एमाले महासचिव शङ्कर पोखरेलले सरकार चुनावबाट भाग्न खोजेको समेत आरोप लगाएका छन्।